मैले जस्तो दुःख गर्नुभयो होला होइन भनेको थियो, तर नभन्दै मैले पायो, एउटा खुसी भयो। मलाई चाहिँ यस्तो हौसला भयो कि उहाँले डायमन्ड बनेर चाहिँ रिङ्गेट पाउँछु भनेको थियो, तर नभन्दै मैले पायो, मलाई एउटा खुसी भयो। मैले चाहिँ उहाँप्रति एउटा विश्वास गर्ने ठाउँ पनि भयो। र त्यसपछि झन् त्यहाँदेखि त हाम्रो जहिले पनि जे भन्नुहुन्थ्यो त्यही कुरा सुन्थ्यो, मैले पनि चाहिँ उहाँले त्यही सुन्नुहुन्थ्यो होइन। त्यसो गर्दा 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 चाहिँ अब दुनियाँ दिवाना साथीहरूको यसरी मिटिङमा गएँ, सेमिनारमा गएँ, अरू साथीहरू चाहिँ एकदम सक्सेस भएको होइन, एकदम जोसिलो देखेँ, उहाँहरूलाई देखेँ होइन, उहाँहरूलाई फलो गरेर आज यो ठाउँमा आएको छु। सबैजना आउँछ, किन भन्दा यो चाहिँ यो देवतालाई मात्रै होइन, भीम सरलाई मात्रै होइन कि रामकृष्ण आखे सोम सर यहाँ लागि मात्रै होइन कि डिएक्सन तपाईँहरू सबैको लागि हो। मात्रै तपाईँले चाहिँ म गर्न सक्छु, म गर्छु, म गर्न सक्छु भन्ने एउटा हिक्मत हुनु पर्यो, एउटा साहस हुनु पर्यो। हेर्नुहोस्, अहिले हुन त कतिजनाले हाम्रो डायमन्ड सरहरू त अब डायमन्ड भइसक्यो मान्छे हो, टन्न आउँछ, किन नकिन 300 पिबी, किन नकिन 500को सामान, हामी भए झन् कति खान्थ्यो कति भन्ने कुराहरू नि कतिजनाले उठाउँछ कि। तर हामीले हिजोको दिन फर्केर हेर्नु पऱ्यो नि, कसरी गरेको थियो। मैले त दुःख सबैले गर्नुभयो होला होइन। 9 बजे काम कम्पनीबाट चाहिँ रुममा होटल पुगेर चाहिँ हल्का फुल्का नुहाएर चाहिँ 10 बजे ट्याक्सी बोलाएर बस पार्क आएर 11 बजे रातको गाडी चढेर पेनाङ पुग्थ्यो हो। साथीहरूले भन्नुहुन्थ्यो कालेले कुट्छ अरे, पुलिसले लुट्छ अरे, लुटे लुटुन भयो एक दिन त मर्नै पर्छ। यसरी चाहिँ दुनियाँ तिमीले कुट्छ मर्छ विभिन्न भनेर चाहिँ सोध्ने हो भने त्यो के अरे पलङबाट तल नझरी हुन्छ, किनकि उखानै छ एउटा, दसैँ लागेको बेलामा चाहिँ एउटा डोइलामा ठेसला पनि मर्छ अरे भन्ने उखानै छ। 9 23 त्यसको जवाब मैले त्यही दिन्थेँ, हिँड्थेँ, 6 महिना हिँड्यो, एकदमै धेरै पागल भएर हिँड्यो। किन हिँड्यो भन्दा आज यही पाहुनाले हो कि यति डिएक्सन नभएको भए म मलेसियामा हुने थिएन र मैले पाउने पनि थिएन। हेर्नु त, आज यो डिएक्सनले गर्दाखेरि जब मेरो लगानीहरू 72 रिङ्गेट हो, 72 रिङ्गेट चाहिँ मेरो सम्पूर्ण परिवारदेखि लिएर इष्टमित्र सरलाई चाहिँ खुसी छ, उहाँहरू पनि मदेखि खुसी हुनुहुन्छ। हिजो चाहिँ सबैजनाले विरोध गर्थ्यो, यो डिएक्सन राम्रो छैन, यो प्रोडक्ट महँगो छ विभिन्न भन्नुहुन्थ्यो। आज त्यही भन्ने मान्छे मलेसिया होइन, नेपालमा म बसेको घरमा 13वटा कोठा छ, त्यहाँको सबैजना चाहिँ मेम्बर भए अहिले सबैले प्रोडक्ट किनेर खान्छ। हिजो चाहिँ विरोध गर्नुहुन्थ्यो, किन भन्दा त्यहाँ चाहिँ मेरो मान्छे म स्थिर रहेँ, उहाँले जेसुकै भन्नुहोस्, हुन त मभन्दा पैसावालेहरू छ त्यहाँ, म एकदम ऋणमा डुबेको मान्छे हो, डुबे भए पनि मैले चाहिँ मेरो चाहिँ घरमा चाहिँ रुममा आरजी चियाल कफी कहिले पनि टुटाएन हो। मैले जहिले पनि कुरा भन्थेँ कि जो मान्छेले चाहिँ खान सक्दैन, पैसा छैन भन्न आउँछ भने म त यति लाखमा ऋण डुबेको मान्छे हो, तर मैले खाइरहेछ र मैले छोराछोरी पनि पढाइरहेछ, आफूले पनि खाइरहेछ, लगाइरहेछ, यो कुरा भन्नु भनेर मैले श्रीमतीले सल्लाह दिन्थेँ कि उहाँले नि त्यसरी दिनुभयो। अहिले चाहिँ सबैजना मेम्बर भएर सबैजना खुसी हुन्छ, सबैले चाहिँ मलाई सपोर्ट गरेको छ क्या अहिले। किन भन्दा यो चाहिँ मैले गरेर हो कि यति उहाँहरूको कुराबाट चाहिँ म हरेस खाएर त्यो ठाउँमा चाहिँ निस्किदिएको भए उहाँहरू पनि मेरो पाउँदैन थियो र मैले पनि यो चाहिँ सक्सेस पाउँदैन थियो कि। त्यसैले हाम्रो त यहाँ त मलेसियामा त हामी त धेरै भाग्यमानी हो, किन भन्दा मेम्बर बनाउने 72 73 रिङ्गेट, अहिले चाहिँ बढेर 75 रिङ्गेट भएको छ होइन। अरू चाहिँ साउदी कतारमा त 300 लाग्छ, एकैचोटि 100 पिबी किन्नुपर्ने हुन्छ। र अरू कुरा चाहिँ हामीलाई कम्पनी हेर्न जानलाई पनि त्यस्तो चाहिँ हजारौँ लाखौँ रुपियाँ खर्च गर्नु पर्दैन, लाखौँ रुपियाँ जब 150 खर्च गरे हामी कम्पनी गएर हेर्न सक्छौँ होइन। त्यही भएर चाहिँ अलिकति सिरियस हुनुहोस्। हाम्रो अन्तिम उपाय र उपाय भनेकै हाम्रो इच्छा पुरा गर्नलाई चाहिँ यही मात्रै डिएक्सन मात्रै, अरू छैन, अरू के के गर्न सक्नुहुन्न। यदि सक्थ्यौ भने किन आज दसौँ वर्ष मलेसिया छ हामी नेपालीहरू, दसौँ वर्ष मलेसिया जाने बेलामा चाहिँ 1000 रिङ्गेट गोजीमा हुँदैन। किन? कम्पनीले पैसा त दिएकै हुन्छ, 500-700 रिङ्गेट भयो भने महिनामा त दिएकै हुन्छ, तर जाने बेलामा पैसा हुँदैन। किनकि यहाँ धेरै ठाउँ छ खर्च गर्ने ठाउँहरू, यता गएर निस्किन्छ उता गएर निस्किन्छ। त्यही पैसालाई चाहिँ डिएक्सनमा हाल्नुहोस् न, 100 नहाले नि 50% मात्रै हाल्नुहोस्, तपाईँ सक्सेस हुन्छ कि। हेर्नुहोस्, पुकार सर भनेको नि को हो र पुकार सर? हिजो उहाँ चाहिँ एउटा स्टेन्डमा आयो, आएर चाहिँ नेपाली होटल खोल्यो 50-60 हजार रिङ्गेट लगानी गरेर हो। उहाँले आज उहाँलाई हेर्ने हो कि हामीले 60,000 रिङ्गेट लगानी गरेर एउटा होटल खोल्नुभयो, किन यो 72 रिङ्गेट पछाडि लाग्यो उहाँ? के हेर्नु पऱ्यो कि हामीले पैसा नभएको मान्छे हो, मलेसिया आएर चाहिँ होटल खोल्न सक्ने, एउटा साउजी बनेर बस्न सक्ने मान्छे त्यो होटललाई चाहिँ फालेर होइन 60,000को चाहिँ फालेर 72 रिङ्गेटले टिपेर आज तपाईँ 72 रिङ्गेटले चाहिँ उहाँलाई इन्टरनेसनल संसारमा चिनाइसक्यो, ताइवानमा क्वालिफाई भयो। अब मलेसिया आउँदैछ। हेर्नुहोस्, आज चाहिँ हाम्रो लिडरहरू 5 जना आउने कुरा थियो यहाँ, र उहाँहरू चाहिँ फ्लाइटको कारणले गर्दाखेरि होइन आउन सक्नु भएन। मैले पनि मेरो लिडरहरूलाई चाहिँ सबैलाई यही चाहिँ प्रचार गरेको थियो। म यसमा क्षमा प्रार्थी छौँ, किनकि उहाँहरू आउन सकेन, गल्ती मेरो त होइन थियो, र पनि अब यस्तो कहिलेकाहीँ हुन्छ होइन। र हामीले फेरि उहाँहरूलाई आज भेट्न नसके पनि अरू कुनै दिन हामी भेट्न सक्छौँ। र म अर्को एउटा रिक्वेस्ट के गर्छु भने हामीले चाहिँ तपाईँहरू दायाँ बायाँ यताउता साथीहरूका जान नडराउनुहोस्। र अर्को कुरा चाहिँ अब बाहिर हिँड्दाखेरि अलिकति बरु चट्ट परेर हिँड्नुहोस्, किनकि के भने हाम्रो व्यक्तिगत व्यवसाय हो र अलिकति सर्ट प्यान्ट चट्ट भएर हिँड्यो भने हामीलाई पुलिसले पनि चेक गर्दैन, किनकि यहाँको लोकल हो कि भन्न ठान्छ कि। अलिकति सर्ट लाउने, कालो सर्ट जुन चाहिँ सर्ट चट्ट लाएर चाहिँ अलिक स्मार्ट भएर हिँड्ने कि, ब्याग स्याग बोकेर। अनि छितिमिति पुलिसहरूले पनि त्यति चेक गर्दैन, किनकि अस्ति यो केएल जाँदा कि म केएल गएको ठ्याक्कै डरलाई डरलाई गएको, यतापट्टि चाहिँ 22वटा किताब थियो, यतापट्टि सामान थियो, ब्याग पनि थियो कि। अनि ठ्याक्कै गएको यतापट्टि 3 जना, यतापट्टि 2 जना पुलिस रहेछ। ल बर्बादै भयो, चेक गऱ्यो भने त अब पैसा थकिहाल्ने भयो। अब ब्यागमा चाहिँ प्रोडक्ट पनि छ, ल्याक्टो छ, यता बुक छ होइन, अब बुक फेरि त्यत्रो छ, फोटोकपी गरेर बुक छ, यता चाहिँ सिडीहरू छ, सबै छ। ल यसले चाहिँ सबै पैसा लिने नै भयो भने ढुक्क डर भएको थियो। अनि त्यो चस्मा चाहिँ माथि हालेर टक्क तल झाऱ्यो, टक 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 गयो कि छाती फुलाएर सिक्का चाहिँ। यहाँको पुलिसले केही पनि भएन, अर्कोलाई चेक गरिरहेको थिएँ, मलाई केही भनेन कि होइन। यो कुरा चाहिँ मलाई नेपाल चाहिँ अलिकति अनुभव थियो। कुनै बेला चाहिँ म गाडी चढ्दाखेरि पैसा मेरो एउटा दाइले सिकाउनुहुन्थ्यो कि, केटा तँसँग पैसा छैन भने गाडीमा जाँदा सिटमा गएर ढकढक्क बस, तँलाई कन्डक्टरले पैसा माग्नु आयो भन्थ्यो कि। यो पनि मैले गरेको छु कि, मलाई कति ठाउँ पैसा माग्नु आएन, त्यही कुरा ठ्याक्कै सम्झेर मागेँ भने टुइक्का टुइक गयो नि त, बोलाएन कि। यो पनि हामीले गर्नुपर्छ होइन, किनकि यस्तो हुन्छ। र अर्को यहाँहरूलाई मेरो सल्लाह भनेको चाहिँ यही नै हो होइन। म त्यस्तो बटटटट बोल्ने खालको मान्छे पनि होइन। डिएक्सन चाहिँ बोल्नु नै पर्दैन, मैले अघि नै भने डिएक्सन गर्ने भनेको 3वटा कुरा छ। तपाईँले नम्बर 1 चाहिँ अफिस चिन्नु पर्यो, अफिसमा गएर सामान किन्नु पर्यो, किन्ने अनि ल्याउनुहोस्, खानुहोस्, लगाउनुहोस् अनि बोल्नुहोस्, सकिहाल्यो, तपाईँ काम त्यति हो। त्यही कुरा साथीहरूलाई सेयर गर्ने हो कि। यहाँ टटटट बोलेर डिएक्सन गर्ने होइन नि त, डिएक्सन गर्न त रिङ्गेट निकालेर सामान किन्नु पर्यो कि। यही सल्लाह दिने हो सबैलाई। यहाँ चाहिँ डिएक्सनले चाहिँ कसैलाई सर्टिफिकेट मागेछ? सर्टिफिकेट मागेछ? छैन नि। कति पढेछ सोधेछ? छैन नि। यहाँ क नपढ्ने मान्छे सफल भएको छ। म पनि क मात्रै पढेको, एबिसी चाहिँ मैले पढेको थिएन स्कुलमा होइन, तर विश्वास गर्नुहुन्न होला होइन, त्यो आफ्नो ठाउँमा छ कि। म जुन बेला मैले स्कुल पढ्थेँ नि एबिसिडी पढेको थिएन कि। खै आज चाहिँ मलेसिया आउनुभन्दा पहिला काउन्टरको अनुहार देखेको थिएन, आज सबै चलाउँछु, सबै गर्छु, दुनियाँ दिवाना गर्छु। केले कहाँबाट भन्दा दिएको छ कि सबै कुराहरू। त्यो चाहिँ मैले चाह्यो कि म पनि मान्छे, म गर्न सक्छु भनेर मसँग त्यो एउटा चाहिँ हौसला होइन, त्यस्तो एउटा साहस भयो कि, त्यसले गर्यो। र मैले चाहिँ सिकेँ, मिटिङमा चाहिँ जे देखेँ होइन त्यही कुराहरू चाहिँ बोलेँ, त्यही कुराहरू सिकेँ, त्यसलाई फलो गरेँ होइन, आज सफल भयो नि त। यो सबैजनाले गर्न सक्छ, सबैजनाले। के तपाईँहरूलाई चाहिँ आज यहाँ होला, यहाँ हुनसक्छ कहीँ 1 वर्ष 2 वर्ष 3 वर्ष ब्यान भएको छैन होइन कतिजना। के तपाईँहरूलाई चाहिँ डिएक्सनको सिस्टमले चाहिँ अथवा चाहिँ हाम्रो दातो डाक्टर लिमले अथवा हाम्रो चाहिँ मिस्टर आशिषले चाहिँ तपाईँहरूलाई डिएक्सनमा डायमन्ड भन्ने सिस्टम दिएको छैन? सबैलाई एउटै हो, मात्रै म गर्छु भन्नु पर्यो। एक ठाउँ गयो, एकजना साथीलाई चाहिँ भन्यो, त्यो साथीले कुरा सुनेन, छोडिदियो कि ए गरेको यो गरेको त्यो सबै गरेको भएन, सिकेको छैन, दौडे हिँड्छ कहाँ हुन्छ। हाम्रो भीमसेन सर भाइ उहाँले चाहिँ भन्नुहुन्छ नि, मिट रे लर्न रे अनि मल्टिप्लाई रे होइन। उहाँ पनि सुरुमा चाहिँ उहाँ जुन उहाँले गर्नुभयो नि त्यो कुरा उहाँले बोल्नुहुन्छ कि कान्ताङ बस्नुहुन्थ्यो, इपु आयो जहिले जहिले meeting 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 भन्ने, अनि इपुको चाहिँ ग्रुपहरूलाई चाहिँ उहाँले नै माथि ल्याएको हो कि। उहाँ इपु छोडेर बाहिर कहिले पनि जानु भएन। अनि जाने सल्लाह मैले कति जुन बेला म आफैले बुझेँ त्यसपछि मैले कुनै कुनै बेला उहाँलाई सल्लाह दिएँ कि जहिले पनि उहाँ मिटिङमा आउनुहुन्थ्यो, दुनियाँलाई सिकाउने बस्ने, आफू बाहिर नजाने कि। उहाँ चाहिँ अझै सिक्नुपर्छ, सिकेर त कहिल्यै सक्दैन होइन, कहिल्यै सक्दैन। र उहाँ चाहिँ सिके, त्यही भएर उहाँले सबैलाई जहाँ जाँदा पनि मिट लर्न मल्टिप्लाई भन्नुहुन्छ कि हो। त्यही भएर हामीले चाहिँ पहिला सिक्नु पर्यो, अनि प्रब्लम पनि खाने अनि गर्ने, म गर्न सक्छु, सबैले सक्छ, म किन सक्दैन भन्ने एउटा चाहिँ आश होइन, साहस र आँट आत्मविश्वास गरेर अघि बढ्नुहोस्, सबैजनाले सफलता पाउनुहुन्छ र नपाउने भन्ने कुरै छैन। तपाईँ हाम्रो अगाडि नै छ। पर्सि चाहिँ नेपालबाट लिडर आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि तपाईँले भेट्न सक्नुहुन्छ। कस्तो कस्तो मान्छेले हिजो तपाईँ हामी जस्तै चाहिँ कुली काम गरेर कम्पनीमा चाहिँ 400-500 कमाएर जाने खाएर नेपाल गएको मान्छे चाहिँ आज चाहिँ मलेसिया फेरि भिजिटमा के घुम्नलाई होइन, इन्टरनेसनल व्यापारी बनेर चाहिँ हिजो आउँदाखेरि चाहिँ एउटा चाहिँ सानो ब्यागमा चाहिँ सबै कपडा पाकापुक गरेर चाहिँ हालेर आउने मान्छे आज चाहिँ टाई, सुट, सुटकेस, ल्यापटप ल्याएर चाहिँ मलेसियाको भिजिट रे कि। यो तपाईँले गर्न सक्नुहुन्न, उहाँहरूले गर्न सक्छ भने तपाईँसँग के कमजोरी छ? के पढाइ छैन, बोल्न सक्दैन, सोध्ने शक्ति छैन, पैसा छैन, सब थोक छ तपाईँसँग, सिर्फ म गर्न सक्छु भन्ने एउटा आत्मविश्वास छैन। सबैले सक्छ। तपाईँ जहाँ जानुहोस् डिएक्सनमा, तपाईँ संसारमा, संसार तपाईँको कार्यालय हो, तपाईँ जहाँ गएर गर्न सक्नुहुन्छ। अरूको हेर्नु त कति राम्रो सिस्टम, श्रीमानले दुःख गर्यो, पद पायो, श्रीमतीले नै पाउने अरे होइन। मेरो एउटा कुरा चाहिँ अलिकति हाँस्ने कुरा पनि छ। मेरो श्रीमतीलाई मैले अफिस पठाएको मिटिङमा त्यहाँबाट केही सामान लिनु थियो, अनि त्यहाँ चाहिँ अफिसको मान्छेले मलाई चिन्ने थियो होइन, उहाँ चाहिँ सूर्य परिवार हो। अनि मेरो श्रीमती जानुभएछ, अनि मेरो लिनुभएछ, अनि म्याडम भनेर चाहिँ भित्र चाहिँ राखेँ अरे कि। अनि मेरो श्रीमतीले मलाई फोन गर्यो, अर्कोपल्ट म जाँदैन अफिसमा, त्यति ठुल्ठुलो कोट टाई लगाएको मान्छेहरूले चाहिँ मलाई चाहिँ म्याडम साइडम भनेर चाहिँ मलाई जाँदैन भन्नुहुन्छ कि। हेर्नु त, दुःख त मैले गरेको हो नि, तर सम्मान कसले पायो? उहाँले पायो। त्यही भएर डिएक्सनमा जो मान्छे स्वास्थ्य चाहन्छ, जो सम्पत्ति चाहन्छ, जो खुसी चाहन्छ होइन, त्यो मान्छेलाई मात्रै हो डिएक्सन के। यो पाउन जसलाई इच्छा छ, जो सधैँभरि निरोगी रहन चाहनुहुन्छ, जो सम्पत्ति कमाउन चाहनुहुन्छ, त्यो मान्छेले मात्रै हो डिएक्सन गर्ने भनेको। र अरू कुरा चाहिँ सम्पत्ति नचाहने मान्छे त कोही पनि छैन होला, स्वास्थ्य नचाहने मान्छे कोही पनि छैन होला, सबैले चाहन्छ, इच्छा छ, रहर छ, तर रहर गरेर पाउने कुरा होइन नि। पाउनलाई त तपाईँले गर्नु पर्यो कि, गर्नु पर्यो। हेर्नु आज पुकार छ, पुकार सरले के छ नपुग, त्यत्रो लिडर मान्छे नेपालमा चाहिँ एक फुटमा ल सर यहाँ सामान पुऱ्याउनुहोस् कुदेको हुन्छ, यता कुदे उता कुदेको हुन्छ, दुनियाँ दिवाना कुदेको हुन्छ। मलेसिया हुँदा नि एउटा हातमा चाहिँ दाँतले चाहिँ टस च्यापेर क्यामेरा हेर्न चाहिँ गएर चाहिँ सामान पुऱ्याउनुहुन्थ्यो, यता कहाँ कहाँ पुऱ्याउनुहुन्थ्यो, दुनियाँ दिवाना गर्नुहुन्थ्यो। त्यसै सफल भएको छैन। देख्न चाहिँ सजिलो हो कि। मैले नि कति आफ्नो ज्यानलाई बाजी राखेर हिँडेको छु, तर खै आजसम्म चाहिँ न कालीले कुट्यो, पुलिसले चाहिँ चोड्यो, पुलिसले लुट्यो कि। पुलिसले लुट्यो भनेर डराउने होइन, त्यसले जति लुट्यो त्यति हामी सक्सेस सफलता पाउँछ कि। हामी चाहिँ एउटा इगो हुनु पर्यो। हामीलाई चाहिँ जस्तै एउटा चाहिँ छोरा मान्छेहरूले के कसैले चाहिँ चाहे सानो बच्चा होस्, एकदमै ठुलो, चाहे त्यो विश्वकै नम्बर एक खेलाडी होस् न, उसले हामीलाई के भन्यो भने हामी उसँग आइलाग्छ नि त, आइज तँ पनि एकमा खाने म एकमा खाने हो, आइज ल भन्छ नि त। त्यस्तै हामीले पनि डिएक्सनमा चाहिँ सबैजना चाहिँ डायमन्ड हुन्छ, के के हुन्छ, हजारौँ गेट बस्ने हामी पनि लिन सक्छौँ भनेर चाहिँ तपाईँहरू चाहिँ आत्मविश्वास अघि बढ्नुहोस्, एक दिन पाउनुहुन्छ कि। मात्रै धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्। र अब आज अलिकति समयको अभाव छ होइन, धेरै पनि नबोलौँ। र म चाहिँ एउटा कुरा, एउटा रिक्वेस्ट गर्न चाहनुहुन्छ भने सबैजनालाई चाहिँ आत्मविश्वासको साथ अघि बढ्नुहोस्। तपाईँहरू।